दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। आज हामी एउटा फरक र अनौठो किसिमको घटनाको बारेमा चर्चा गर्दैछौँ। चर्चा गर्नु अगाडि यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन अनुरोध गर्न चाहन्छौँ, किनकि हामीले हालेका प्रत्येक भिडियोहरू यहाँहरू समक्ष पुग्नको लागि यहाँले सब्सक्राइब गर्नै पर्छ। त्यसैले दर्शकवृन्द, सब्सक्राइब एकदमै महत्त्वपूर्ण छ। सब्सक्राइब गर्नुहुन फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 5 वर्षअघि भारतमा रोजगारीका लागि गएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्लाका 22 वर्षीय सुरेन्द्र सिंह माल युवतीको पहिरनमा घर फर्केपछि परिवारका सदस्य कसैले चिनेनन्। घरको आँगनमा आएर बसेपछि सबैले उनलाई एकोहोरो निहाल्न थाले। सुरेन्द्र आफैले भारतमा गएको यही घरको छोरा हुँ म भन्दा पनि परिवार र छिमेकी कसैले विश्वास गरेनन्। आवाज छोराकै जस्तो भए पनि पहिरन महिलाको भएकाले ठम्याउन गाह्रो भयो। नचिन्नु पनि स्वाभाविकै थियो, किनकि 3 वर्षअघि विदेश गएको छोरा छोरी बनेर घर फर्किँदाखेरि कसैले चिन्न सकेनन्। असार 8 गते जब उनी कृष्णपुर स्थित घरमा पुगे, उनलाई छोरा भनेर कसैले पत्याएनन्। जब उनले घरायसी कुरा गरे, त्यसपछि स्वरको आधारमा आफ्नै छोरा हो भनेर आमा गङ्गादेवी मालले बल्ल चिनिन्। 3 वर्षपछि घर आएको छोरा देखेर हर्षित हुनुपर्नेमा आमा गङ्गादेवी सुरेन्द्रलाई अङ्कमाल गर्दै रुन थालिन्। उनी विदेश गएको छोरा छोरी बनेर फर्केपछि आफूलाई विश्वासै नलागेको बताउँछिन्। राष्ट्रिय बाल विद्यालयमा कक्षा 12 को परीक्षा दिएर रोजगारीका लागि सुरेन्द्र आफ्नै फुपाजु र दाईसँग भारतको जम्बु पुगेका थिए। सुरुमा उनी कपडा पसल र घरायसी कामदारको रूपमा काम गर्न थाले। त्यसको करिब 4 महिनापछि आफू गेस्ट हाउसमा काम गर्न थालेको सुरेन्द्रले बताए। गेस्ट हाउसमा काम गर्ने अवसरमा गुरुजी नाम गरेका किन्नर अर्थात् तेस्रो लिङ्गीको नजर गोरो वर्ण मिलेको जिउडाल र आकर्षक अनुहार भएका सुरेन्द्रमाथि पर्यो। त्यसपछि गुरुजी नियमित गेस्ट हाउस आउन थालेको सुरेन्द्रले बताए। त्यसपछि उनले सुरेन्द्रसँग आफ्नो घरमा काम गर्न आग्रह गर्दै दोब्बर तलब दिने प्रलोभन देखाए। गेस्ट हाउसको भन्दा दोब्बर कमाइने भएपछि सुरेन्द्र सहजै उनको घरमा काम गर्न राजी भए। गुरुजीले भने अनुसारै 9000 मासिक तलब दिन पनि थाले। तर घरमा पुगेपछि उनले थाहा पाए कि गुरुजी तेस्रो लिङ्गी रहेछन् र त्यहाँ अन्य तेस्रो लिङ्गी व्यक्ति बस्ने गरेको उनले थाहा पाए। घरको काम गर्दै गर्दा उनलाई तेस्रो लिङ्गी बन्न बारम्बार आग्रह गरियो। विभिन्न किसिमका यातना दिन थालेपछि उनी फुपाजु धनसिंह बोहराको सहयोगमा गुरुजीको हातबाट फुत्किन सफल भए। भागेर हरिद्वार आएका सुरेन्द्र बाबुसँगै बस्न थाले। उनका बुबा जयराज माल लामो समयदेखि भारतमै ड्राइभर पेसा गर्दै आएका थिए। बुबासँगको सल्लाहमा उनले हरिद्वारमा कम्प्युटर पनि सिक्न थाले। कम्प्युटर सिकिसकेपछि उनी हरिद्वारकै मेगा सपिङ सेन्टरमा काम गर्न थाले। बुबा ड्राइभर भएकाले उनी प्राय बाहिरै हुन्थे। त्यही मौका छोपेर जम्बुमा गुरुजी सुरेन्द्रको डेरामा पुगे। उनलाई अपहरण शैलीमा गाडीमा हालेर चन्दीगढ पुर्‍याइयो। चन्दीगढमै सुरेन्द्रलाई जबरजस्ती विभिन्न कागजपत्रमा हस्ताक्षर गर्न लगाइयो। ज्यान मार्ने धम्की दिएर वकिल समक्ष आफू लिङ्ग परिवर्तन गर्न तयार रहेको भन्ने कागजमा सही गर्न लगाइयो। त्यसपछि उनलाई बेहोस बनाइयो। 5 दिनपछि होसमा आउँदा त उनको लिङ्ग काटिएको रहेछ। उक्त कहाली लाग्दो घटना सम्झँदै उनी भन्छन्, होसमा आएपछि थाहा पाए कि मेरो लिङ्ग काटिसकिएको छ। जोरले रुन थाले। आफन्त कोही थिएन। रोएपछि अपरेसन बिग्रने भन्दै चिकित्सकले धम्की दिए। त्यसपछि उनलाई फेरि बेहोस पारियो। उनको 2 दिनमा पुनः होस खुल्यो। अपरेसनपछि केही महिना उनलाई बेड रेस्टमा राखियो। बिस्तारै बिस्तारै उनमा स्त्रीलिङ्गी भएको भावना पैदा हुन थाल्यो। उनका लिङ्ग परिवर्तनसँग हार्मोन समेत परिवर्तन गरियो। लिङ्ग परिवर्तन गरेपछि उनी ती गुरुजीकै अन्डरमा डान्स बारमा काम गर्न थाले। उनी छोराबाट छोरी बनेपछि घर परिवारसँग कसरी मुख देखाउने, कसरी आमा बुबासँग बोल्ने भन्ने चिन्ताले पिरोल्न थाल्यो। उनी डान्स बारमै काम गर्न थाले। बारमा आउने केटाहरूसँग मोज मस्ती गर्नुको काम थियो। उनी त्यही गुरुजीको छोरासँग राम्रो सम्बन्धका कारण नेपाल फर्कन सफल भए। नेपाल आउँदा त्यही गुरुजीका छोरा नइमसँगै आएका छन्। उनले पुनः भारत जान धम्की दिँदै आएका थिए। आफूमाथि अन्याय गरिएको भन्दै दोषीलाई कानुनी कारबाही गराउने भनेपछि गुरुजीका छोराले ज्यान मार्ने धम्की दिए। गुरुजीले उनीहरूलाई फिर्ता ल्याउन भनी भारतबाट 3 जना नेपाल पठाए। अहिले उनीहरू प्रहरी हिरासतमा छन्। आफूहरू अमर उज्यालोको पत्रकार भएको बताउँदै नेपाल छिरेका उनीहरू विरुद्ध प्रहरीले अङ्गभङ्ग कसुर बमोजिम मुद्दा प्रक्रिया अघि बढाएको छ। मुलुकी अपराध संहिता 2074 अनुसार उक्त कसुरमा दोषी ठहर भए पीडकलाई 10 वर्ष कैद तथा 1 लाख जरिवानाको व्यवस्था गरिएको छ। के के भयो शारीरिक परिवर्तन? स्थानीय सोपेन्द्र कार्कीका अनुसार हाउभाउ पुरै केटी जस्तै भएको छ। लजाउने, हिँड्ने तरिका सबै केटीकै जस्तै देखिन्छ। उनले भने स्तन पनि देखिन्छ। भारतमा हुँदा औषधि र सुई लगाएर जबरजस्ती लिङ्ग परिवर्तन गरिएको भनेर प्रियङ्काले भनेको कार्कीले बताए। औषधि र सुईका कारण हार्मोनमा परिवर्तन गर्न सकिने महाकाली अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठ समेत बताउँछन्। स्वैच्छिक लिङ्ग परिवर्तन गरिएका थुप्रै घटना सुनिन्छन्। प्रियङ्काको हकमा जबरजस्ती भएकाले मुद्दा प्रक्रियामा गएको छ। लिङ्ग परिवर्तन गर्नका लागि सुरेन्द्रको यौनाङ्ग काटेर फालिएको तथा अन्य शरीरलाई औषधिबाट परिवर्तन गरिएको बुबा जयराजले बताए। हामी न्याय खोजिरहेका छौँ, प्रहरीले के गर्छ हेरौँ, उनले भने। प्रियङ्काको आवाज भने परिवर्तन भएको छैन, केटा जस्तै आवाजमा बोल्छिन् उनी। किन गरियो जबरजस्ती लिङ्ग परिवर्तन? कम्प्युटर सिकेर उज्जवल भविष्य बनाउने सपना बोकेका सुरेन्द्रको लिङ्ग परिवर्तन किन गरियो भन्ने जिज्ञासामा बुबा जयराज भन्छन्, केटालाई केटी बनाएर विभिन्न रेस्टुरेन्टमा, बारमा नाच्न लगाउने रहेछन्। लामो समय नियन्त्रणमा राखेर नचाउँदै पैसा कमाउने धन्दा हुँदो रहेछ। घर परिवार र प्रहरीले घटनाबारे विस्तृतमा बुझिसकेका भने छैनन्। प्रहरीमा उजुरी पुगिसकेकाले अनुसन्धान भइरहेको छ। नयाँ घटना भएकाले अभियुक्तलाई कुन मुद्दा चलाउने, स्वास्थ्यको प्राविधिक विषयलाई कसरी समाधान र जाँच गर्ने भनेर प्रहरी समेत अलमलमा रहेको स्रोतले बतायो। भारतीय नागरिक नइमले प्रियङ्कालाई लिङ्ग परिवर्तन गराउनको पन्जाबाट मुक्त गरेर ल्याएको बताइएको छ। धेरै कुरा रहस्यमय छन्, प्रहरीले खोजी गरिरहेको छ। अपरेसनपछि केही महिना उनलाई बेड रेस्टमा राखियो। बिस्तारै बिस्तारै आफूमा स्त्रीलिङ्गी भावना पैदा हुन थालेपछि आफू अचम्मित भएको सुरेन्द्रले बताए। उनका लिङ्ग परिवर्तनसँगै हार्मोन समेत परिवर्तन गरिएको उनको भनाइ छ। लिङ्ग परिवर्तन भएपछि आफूलाई परिवार तथा आफन्तसँग भेट गर्न अप्ठ्यारो लाग्यो। गुरुजीकै अन्डरमा डान्स बारमा काम गर्न थाले। परिवारलाई मुख कसरी देखाउनु? दास भएर त्यहीँ काम गरे। बारमा केटाहरू आउँथे, उनीहरूलाई मनोरञ्जन गराउनु पर्थ्यो, उनले भने। साथै गुरुजीको छोरासँगको राम्रो सम्बन्धका कारण आफू नेपाल आउन सफल भएको बताए। आफूले पहिलो पटक उनका छोरा नइमसँग आएपछि पुनः भारत जानका लागि सुरेन्द्रलाई आग्रह गरिरहेका छन्। सुरेन्द्रले आफूमाथि अन्याय गर्नेलाई कानुनी कठघरामा ल्याउने भनेपछि नइमले ज्यान मार्ने धम्की समेत दिएको बताए। सुरेन्द्र र नइमलाई लिन गुरुजीले नेपाल 3 जना पठाएको छ। आफूहरू अमर उज्यालाका पत्रकार भएको बताउँदै नेपाल छिरेका 3 जना प्रहरीको नियन्त्रणमा छन्। अङ्गभङ्ग कसुरसँग जोडिएको आशंकामा चारैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने पीडित पक्षले सोमबार उनीहरू विरुद्ध मुद्दा दर्ता प्रक्रिया अगाडि बढाएको छ। सुरेन्द्रका छिमेकी शोभान कार्कीले विदेश गएको छोरा मान्छे केटी भएर आएपछि अचम्म लागेको बताए। त्यस्तै सुरेन्द्रका साथीहरू पनि उक्त घटना देखेर अचम्मित भएको बताउँछन्। उनलाई साथी भक्तराज जोशीले साथीको हालत देखेपछि दुःख लागेको बताए। पहिले विद्यालय सँगै जान्थ्यौँ, सँगै खेल्थ्यौँ, अहिले सँगै बस्नै समस्या हुने स्थिति भएको छ। त्यस्तै सुरेन्द्रका बुबा जयराज मालले भारतीय विरुद्ध उजुरी दर्ता प्रक्रिया अघि बढेको बताए। साथै उनले दोषीलाई कारबाहीसहित आवश्यक क्षतिपूर्तिको माग पनि गरे।